2 वर्षपछि घर आएँ म। आज 20 गते
फागुन 2082 साल
फागुन 2082 साल 20 गते आज आएको छु घर 2 वर्षमा। म पार्वती तिवारी हुँ। अहिले मैले घरमा बसेर भनेको छु, पिँढीमा बसेर भनेको छु।
पिँढीमा बसेर
यसो चुनावलाई आएको म।
अचोटि घर आउँदा कस्तो अनुभव भएको छ?
एकदम रमाइलो, असाध्यै रमाइलो भइरहेको छ मलाई त। अब आफ्नो बसेको घर त जति रमाइलो भए पनि गर्न नसकेपछि कामै छैन, यहाँ यति बढार्न सकिँदैन।
ऊ आयो फोटो हेर्नु
त्यस्तो भयो जिउ चाहिँ। आफ्नो ठाउँमा आउँदाखेरि रमाइलो चाहिँ उल्काखेरि रमाइलो लागेको छ आज मलाई।
अनुहारमा देखिरहेको छ त्यो रमाइलो लागेको।
ल अनि बाले बाको कुरा ल अब
मेरो 2082 साल आज फागुनको 20 गते परिवारसहित हामी यहाँ गाउँमा आएर बसिरहेछौँ।
अमूल्य हजुरबाउ
हाम्रो अगाडि लुच्चीको बोट, मस्टा, छोरी,
फुर्र भन्छ अमूल्य।
लिची बोट देखाइदियो।
फेरि सबै कुरा बारीमा यसो हेरेर हरियाली पनि छ।
अलिक पछाडि जाउँ न, थोरै पछाडि जाउँ त, लिची बोट राम्रो आउँछ।
अलिक घाम देखाइदियो छोरी, चिसापानी डाँडाबाट जान लाग्यो घाम।
कहाँ घाम असल लागेको टाइम छ।
अझै आधी घन्टा जान्छ।
यही हो। अब भन्नु अर्थ के छ? मेरो कुरो बाँकी छ छैन?
अनि यहाँ को छ अरू?
को छन्? कान्छी बुहारी यहीँ छ, छोरा यहीँ छन्, बुहारीहरू यहीँ छन्, नाति यो पानी ल्याऊ हजुरबा भन्न आएको थियो, म बाहिर आएर बसेँ।
ल अब कान्छीआमा पालो ल।
तपाईँलाई चाहिँ कस्तो अनुभव भएको छ जेठाजु जेठानी यहाँ आउँदाखेरि?
काइँली जेउरानी काइँली जेठा आए।
सबै घर परिवार जम्मा हुँदा त रमाइलो भइहाल्छ नि।
रमाइलो लाग्यो?
रमाइलो लाग्दैन,
अरू बेलामा यही बाटो हिँड्दै गर्दा यो घर बन्द भयो देख्दा कस्तो फिल हुन्थ्यो?
नरमाइलो लाग्छ नि,
नरमाइलो लाग्थ्यो? हो,
यो अघि नै भनिसकेको थिएँ, हिजो अस्ति आउँदा यहाँ कस्तो शून्य थियो, आज कति रमाइलो भयो भनेको थिएँ।
घरै उज्यालो भयो है आमा? हुन्छ।
त्यसमा छोरी आउँदाखेरि कति रमाइलो भयो।
धेरै रमाइलो।
छोरीले भिडियो खिचिरहेको थियो, त्यो ऊ चाहिँ फेरि आफू आउन्न,
यो भिडियो खिच्ने मान्छे चाहिँ छोरी अनुपमा तिवारी। म चाहिँ बेला बेलामा घरमा आइराखेको छु, पछिल्लो समय आउनु मन एकदम धेरै लाग्छ घरमा।
अब यही आएर बस्ने रे।
घर हो, बस्नलाई के ठुलो कुरो भएन।
22 21 20
उल्टो बाटो गर्दा त्यो पनि हुन्छ, अनि 20 21 22 पनि हुन्छ होइन। सिरियली गर्ने हो भने सुल्टो र उल्टो दुइटै हुन्छ।
के भने कान्छी त्यो के भन्ने त्यो? हामी त्यस्तो कुरो बुझ्दैनौँ।
हामीले सबै कुरा बुझेका छौँ, हामी बुझ्ने मान्छे हौँ र ढिलो चाँडो हजुरले पनि बुझ्नु नै हुनेछ भन्ने हामीलाई लाग्छ। हामी घरमा छौँ।
र नबुझ्ने
यो अमारे बेलकोटगढी नगरपालिका वडा नम्बर 11 स्थित अमारेको डेउडी भन्ने ठाउँ हो। यो डेउडीभन्दा माथि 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 घर, यसको नाम चाहिँ माथि घर हो
माथि घर
खाल्डा पाटो, खाल्डा पाटो।
कि खाल्टा पाटो, त्यो हो यो ठाउँ। त्यहाँ चाहिँ हामी सपरिवार छौँ। यहाँनिर गौरी दिदी, आरम्भ र अमूल्य बाहेक हामी सबैजना छौँ। यो फ्रेममा चाहिँ अटेको यति छौँ हामी।
र धेरै बुझेपछि 19 गतेपछि 18 गते आउँछ।
पछि होइन, अगाडि आउँछ। अनि त्यसपछि हामी एकदमै रमाइलो मानेर यहाँ भिडियो बनाइरहेको छौँ।
हेलो टिक्राम ब्रो, के चाहिँ
मकै र भटमास खाँदै हो, मकै सकियो, भटमास अलिकति थोरै बाँकी छ।
मकै छ
उल्टै उत्साह भइरहेछ मनमा मेरो।
पलासी छ मकै खाने।
ल भयो छोरी। 20 फागुन 2082 साल बेलुकाको 4:34 गएको छ। यतिखेर म बेलकोटगढी नगरपालिका वडा नम्बर 11 अमारे भन्ने ठाउँबाट यो अगाडिको चिसापानी डाँडाबाट डुब्दै गरेको घाम हेर्दैछु र यो एउटा नाङ्गो रुख हेर्दैछु। भोलि चुनाव छ, सूर्य डुब्न लागेको छ र रुखमा कुनै हाँगा बिगा छैन। तर यता तलतिर चाहिँ अवस्था अलि फरक छ। जमिनमा अलिअलि हरियो छ, तरकारीहरू फल्या छ। यो चाहिँ हाम्रो माथि घर हो। सूर्यास्त हुन खोजेको समयमा अब आज दिउँसो घाम नलागे नि अहिले बेलुका पख अलिकति घाम लागेको छ। यो चाहिँ लुच्चीको बोट, हाम्रो लुच्ची फल्ने क्रममा छ। एकै ठाउँमा धेरै लुच्चीहरू फलेको छ, तर यसलाई अब किरा लाग्न सक्छ, अलिअलि झर्ला पनि, बोट ठुलै छ। भोलि चुनाव भावनाले अलिकति छलफल हुँदैछ, चुनावलाई कसरी उत्साह बनाउने भनेर। भोट परिवर्तनको आवाज एकदमै गुन्जिरहेछ यहाँ।
किलोको पानीहरूलाई मात्रै हाल्नु कति फुकाउनु,
यहाँ यता गर्ने कि उता गर्ने यस्तो अनेक जिज्ञासाहरू छ। ठ्याक्कै घाम डुब्न लागेको छ। घाम डुब्न लागेको हुनाले बडा गाह्रो छ।
त्यो भैलेरीहरू लागेपछि थाहा पाएको।
मैले
यहाँ अलिकति भरिरहेछ कि भन्ने
त्यसो गरिएर
गर्छै क्या
चिन्ता र चासो छ, त्यसो गऱ्यो भने बर्बाद हुन्छ भन्ने छ। अहिले अवस्था यस्तो छ कि आफ्नो कुराहरू भन्न नहुने, देखाउन नहुने अवस्था छ।
किन भन्नु आफ्नो कुराहरू सबै भन्न मिल्छ, हामी
यहाँ छोरीले पानी खान लागेको छ, त्यो पनि देखाउनु नहुने अवस्था छ। यो करुवा कसको चुनाव चिन्ह हो थाहा छैन। सूर्य चाहिँ डुबिसकेको छ।
यो मान्छे आउनु पाइकन झिँगा पनि सँगै बग्रेर त्यहाँ आयो।
यो झिङ्गो जिस्काउन आइगर्छ, च्याउ कि म्याउ गरेर दुईटा थियो, तिनवटा भइसक्यो झिँगा यहाँ।
झिँगाहरू राति 11 बजी तपाईँसँग भोट माग्न आयो, भोलि भोट के हाल्ने भनेर झिँगाले पनि माग्न आयो राति है।
हो कि के थाहा।
गुड मर्निङ। 21 फागुन 2082 साल बिहानको 7 बजेको छ। आज बिहिबारको दिन हो। नेपालमा आम चुनाव हुँदैछ। यतिखेर म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 10 धमलेभन्दा थोरै माथि वनमा छु, सालघारीको वन। यहाँबाट बेलकोटगढी र निरञ्जना भगवती जाने बाटोबाट सूर्योदय हेर्दैछु। यता आलु खेती एकदमै राम्रो छ यहाँ। सालघारीको वन यही हो। अलि माथिसम्म सालघारी छ। भान्जो र म जाँदैछौँ। भान्जो र म चाहिँ यस्तो देखिन्छ हेर्नुहोस्। भान्जो हिजो मात्र आउनुभएको, भान्जो पहिलोचोटि बेलकोटगढी जाँदै हुनुहुन्छ होइन। बेलकोटगढी चाहिँ यो ठाउँको एउटा ऐतिहासिक ठाउँ हो। हामीले वहीँ गएर चाहिँ सूर्योदय हेर्ने तयारी गरेको थियौँ, तर सूर्योदय छिटो, हामी ढिला उठ्यौँ। 7 बजिसकेको छ, पसिना आएको छ अलिअलि, भान्जाको पनि अलिअलि आएको छ। अब हामी माथि गएर थप अपडेट गर्नेछौँ। सो दिन
पर्दैन नाना मलाई
अबदेखि नभन्ने फोटो छैन भनेर साँच्ची हो नि।
नभन्ने ऊ भोटै भोटाका
म लगेर झुनाइदिन्छु सिरानीमा।
गाउँ छोड्न अगाडि आफ्नो सामल तुमल अलिअलि भएको कोसेली गुन्द्रुक
यो भइहाल्छ नि है अनुपमा पवित्र।
कहाँ कसरी व्यवस्थापन गर्ने भनेर लागिरहनु भएको छ।
किचन चाहिँ कहाँ हाल्ने यो?
के हो बुझेन?
गोलीबाडा ल्याएको, चाँडा गोलीबाडा बढी भएछ। गुन्द्रुक चाहिँ ट्याक्कै छ।
यो यस्तो हुन्छ कि अनुपमा, ओइ सुन त, यसलाई सफा गर्ने
बानीको छैन।
ल जाम जाम जाम।
किन नहुन्थ्यो?
यहाँ हाम्रो फोटो देख्न सक्नुहुन्छ है।
कोलीमा सफा गरेर
अब
कहाँ राखेको त्यो कुचो नि लानु पर्यो नि।
बत्ती पनि मारौँ आमा, ल पर्दैन, कुचोनो लाने लाउनु।
राख्नुपर्छ गाडीमा कि पछाडि फस्दैन, केही हुँदैन।
ल अब निक्लिनुपर्छ। कोही जुत्ता लाउने तयारी, कोही प्याक गर्ने तयारी।
तपाईँ के गर्ने तयारी हुन्छ? तपाईँलाई पनि देखाउँछु।
घर छोड्नु अगाडि मैले
तपाईँ के गर्ने तयारी? ल कस्तो अनुहार छ बिचरा, रुवाबाजी गरे जस्तो छ।
आफ्नो घर छोड्दाखेरि रुनु पर्ने हो, तर रुनु मन
यतापट्टि
मम्मी मोजा तपाईँहरू दुइटै के गर्ने तयारीमा?
लाग्दैन। हजुर,
तपाईँहरू दुइटै के गर्ने तयारी?
घर छोड्ने तयारी भयो।
म चाहिँ तल गाडीबाट गएँ है।
भाइलाई होइन।
मारे।
अब हामी कुलदेवता पूजा फेरि आउने भन्ने कुरा छ। भान्जा अहिलेदेखि हिँड्दैछ है। कुलदेवता पूजा चाहिँ जेठमा, जेठको अन्तिम।
मम्मी त मोबाइल हाल्नु भयो।
कुल पूजा त भान्जो पनि
बा यो तपाईँकोमा हाल्नु।
कुल पूजामा त भान्जो अनिवार्य हो नि।
बुबा अघि त्यहाँ मोबाइल खै, अघि नै
कति वर्षमा हो नि? 4 3 वर्ष 2 वर्ष कुरा हो। 3
आइदैन।
यो लुगा कसको? यो लाने हो।
त्यो लाने लाने त्यो चाउचाउ साउचाउ जम्मै अब
भान्जा बुढा
कुर्सी। ल अब बसिया सामान चाहिँ जम्मै
त्यहाँ मुढो छ यहाँ
लिनु।
आमा जुत्ता लाउनु न, आमा तपाईँ जुत्ता लाउनु।
जाम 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 कुदाम कुदाम।
आमाको खुद्दाली त्यहाँ हालिदिनु।
कुदाली भनेर त घर गएको थियो होइन।
ल आमाले खुद्दाली भन्नुहुन्छ, त्यसलाई पनि के थाहा।
के कुदाइ भनेर
त्यो घर्रा हुन्छ नि, त्यसलाई खुद्दाली भन्नुहुन्छ।
मेरो मोजा ल्याएको कहाँ हाल्यो होला मोजा?
मैले खाइदिएँ।
बस्दैन तल देखेन कि बुढी आमा यता हेर्नु।
उहाँ सोफामै थियो रातो मोजा होइन।
ल चाल्दैन आउँछु ल, म चाल्दैन आउँछु ल, निक्ल ल, म चाल्दैन आउँछु।
त्यहाँ हेर्नु नि मोजा कसले लिन्छ भनेर चाहिँ त्यही लगायो मोजा। भित्र गएर खाएर आयो भाइ।
के त जानु
जाम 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 छिटो जाम छिटो जाम छिटो जाम। म तल जाँदै गरौँ।
ज्याकेट लगाउनु बेटा।
मलाई चाहिँ धेरै गर्मी भइसक्यो के।
होइन गर्मी छैन, उता जाँदाखेरि जाडो
रानी बुवा उता कति जाडो हुन्छ।
जाडो थियो त।
देखेँ छैन कति भइसक्यो आउँथ्यो होला पछि म आएको बेला चाहिँ म देखाइदिनु हेर्नु लागेको देखेको छैन।
तिमीहरू बोल नि त आउला माग्नु पऱ्यो नि त।
ओ ताल त लगाएको छैन हौ रिता।
माला भित्र होला नि त नि।
माथि निक्लिन्छ साँचो
बुवा खानै सुन्नु भएन।
बुवा बाबा हुनुहुन्छ अरे क्या?
सुन्नु नि त्यसो।
अनुहार पनि छ जस्तो।
साँचो कहाँ राखेको तातो?
मनी जाने।
सेतो झोला चाड
भान्जाले बाइक स्टार्ट गरिसक्नु। भान्जा चाहिँ अब 9 बजीतिर लाग्दै हुनुहुन्छ।
के गर्ने रे? के गर्ने जाने?
मैले लगाएको छु सबै।
मैले काहीँ केही लगाएको छैन, म पहिला भनिदिइहालेँ। दाइ किचनपट्टिको लागेको छैन ज्याला।
ठिक्क हुने कहीँ छ गाडी। त्यो पनि एकदम
दुईपल्ट ढोका खोलिकन बन्द गरिसकेका छौँ। अब यो तेस्रोचोटि हुँदैछ।
हड्डीवाला। ए
अरूले बोल्दै बोल्दैन।
ल।
एक दिन आउँदा दिएको ए तपाईँ चाहिँ गाडी चलै छैन।
गाडी पनि लान्छ नि। ए यहाँ हो देखाइन।
फोन आइसक्यो।
चक्कु त्यो।
चक्कु गाडीकै चक्कु हो।
अनि यो लन्ठी
दिनेश दादा,
त्यो लन्ठे खोइ कहाँको?
हामी ठ्याक्कै मुख भयो एउटा। ल 5 मिनट ल।
यो के हो? यो के हो?
त्यो मैले लाने हो, त्यो मेरो चक्कु र त्यो मलाई।
छोराले लाने।
यो
स्कुटरमा राखिदिनु बुवा।
यहाँ छ? ल राख ल।
यो पर्स म पाउँछु हजुर, मलाई
यो औषधि, मेरो औषधि।
जे जहाँ पनि छोड्दैन बुझ्ने औषधि। हिजो चाहिँ हराहरी छ
ल तपाईँ चाबी लिनु।
कसको दुईटा गर्लफ्रेन्ड?
ल।
तिम्रो हो? तिम्रो?
होइन, हरिको।
ओइ, यो खोत्रा टालाहरू चाहिँ
यो चाहिँ
मलाई किन छोडे?
ए म के भन्छ यो? लु त्यहाँ सडकसम्म यो लिएर हिँड्छ। हातमा काट्दा बिस्तारै।
बोराको सिसा चाहिँ कहाँ राख्ने त अब?
खै एकजनाले बोकेर लैजाऊ।
मान्छे भ्याइनै छ फेरि। अरे भगवान्, ल हिँड्नुहोस्।
बनाएर।
सम्भावना धेरै छ।
ओहो, यहाँ त
बुढाले जुत्ता भिजाए, आँखा हेर्दैन, परतिर हेरेर हिँड्छन् बुढा। अनि क्या?
यस्तो गराउनै पर्छ।
हिँड न, हिँड, किन?
यत्रो यत्रो ढोक्रो हामी गर्छ चाहिँ के?
यो चाहिँ फेरि ठुल्बालाई गोरो बनाउने चिज हो। जुन कलर पनि गर्न हुन्छ।
पर्छ, अब जान पाउँछ नि त, ठिक छ।
उताहरू सूर्य।
हेलमेट एउटा लाग्छ, स्कुटी अर्काले कुरा।
पातला बाबु।
पुरा सामान चिज दिन्न मलाई।
खसी ढालियो क्या।
नानु।
हजुर।
पुरै सक्छौ। पहलमान छोरी जन्माउनुको पनि फाइदै फाइदा छ।
भारी जस्तो यो बोरा पनि फेरि हेर, लुगा हालेर।
एक केजी होला हौ।
1 केजी भन्दा त बढी भइहाल्छ नि हौ। यत्रो मान्छे लुगा।
ल्याउनु त, यहाँ ल्याउनु त, उ यहाँ ल्याउनु मलाई। दाइ दिनु दिनु, यहाँ दिनु।
ए।
तपाईँको हुलिया देखाउनु पऱ्यो नि यहाँ। ल।
बुवा छोरा ठुलो छोरा।
दाईको हुलिया यस्तो छ।
475 भइले नभए भन्नु आउनु।
अनि ठुलो त्यहीँ त हुनुहुन्थ्यो।
भन्नु त किन जानु?
राजे बुझ्न दिएन।
त्यहाँ पुरा के बनाऊ?
त्यहाँ जानलाई बाइक हेर।
ओइ मेरो मोबाइल ल्याए बुढोले।
475।
475, 25 रुपियाँ मात्रै आउँछ तँलाई।
25 नल्यायो भने के हुन्छ?
हेर्नु मम्मी, पेन्ट रोलरको काम।
म कलम
मम्मी, मम्मी।
जानु।
हजुर।
पेन्ट रोलरको काम हेर्नु नि त बाबालाई।
जाउँ है, अहिले भोलि बढाउला।
बढाएर अरे है।
अब तपाईँलाई हतार भयो, अघि हामीलाई हतार भएको थियो।
पवन लाएर कति गाह्रो पाऱ्यो।
मैले त केही नै भनेको थिइनँ है बा। पन्ध्र नताने त के खोले छैन, कहाँ तानेर लानु? म मेरो खुट्टामा राखिरहेको छु कि यसलाई। धुलो लाग्दैन नि। खोल्नु खोल्नु। पहिला यो मोटो।
म अरू मिलाएर हाल्छु, अरू मिलाएर हाल्छु। कसरी यहाँ
यति हाल नि
यो एकजना समाइदियो, म हालिदिन्छु क्या।
यो धोक्रा हाल्न ल।
यदि दुइटा मात्रै धोक्रो।
यो छोरीला।
ऊ त्यो औषधि हाल्नु नि भने ढोकामा कति ऊ अगाडि राखेको हुन्छ क्या त्यो ढोका
अगाडि जानु पऱ्यो नि, मान्छे खोज्यो भने हाल्नुपर्छ।
ल्याउनु ओ आमा ल्याउनु। बुवा समाउनु त, त्यो समाइहाल्छु म ढोका।
झोला हाल्न म रामै बोकेको तँलाई।
म त्यो झोला हाल्नु।
तपाईँको औषधि यहाँ तपाईँको सिटनेरी हालिदिन्छु, ऊ यहाँनिर चाहिँ मोजा नै औषधि
यो सामान पर्दैन होइन बाबा।
बन्द गर्ने।
छोडिदिनु ल, छोडिदिनु।
हामी के ककनीबाट जाने कि नौसीबाट जाने कि थान्जिङबाट जाने?
कसरी खुवाइदिन्छ त्यसरी हिँड।
हरिहरहरू पनि जाने अहिले बेलुका।
अनि तपाईँहरूलाई कहाँबाट जान मन लाग्यो भने भन्नु।
होइन, मलाई कहाँबाट पनि जानु मन छैन, कहाँबाट सजिलो हुन्छ त्यहाँ लैजा।
आमा केही छ?
हुन मन छ गाइस।
मलाई पनि छैन।
ल ककनीबाट जाउँ।
नाइ नबिसे।
चाबी खोइ छोरी, ले, खोल नखोल। ए आमा तपाईँको यहाँ छ है ल।
म त पाक्ने भयो क्या।
यो यसमा खलिदिनुहोस् है।
जानु मम्मी हजुर।
नातिनी।
अनि अहिले लाग्ला जाने।
गर्मी भयो। ओ ठुलो आउनुभयो 2 घन्टा लगाएर। बल्ल बाइकमा चढ्दै हुनुहुन्छ।
तपाईँ यतैबाट जाने होइन?
जान्छ भर्खर गाडी के थाहा।
गइहाल्छ नि, यता छिटो हुन्छ।
पैसा तिरेर आइसक्नुभयो गाइजहरू मक्ख परेर। ए
ल भान्जी, ए भान्जी होइन, छोरी।
जबै भान्जी भान्जी नि अब।
ए तपाईँ
नचल्नु मलाई नचल कस्तो।
भान्जाश्री कस्तो अनुभव भइरहेछ चुनावमा मामा घर आउँदा? राम्रो भएको छ? भोट मुख्य कुरा भोट हालियो, मिसन पुरा भयो होइन?
यो रिसायो भने दुई दिनपछि परिणाम बताइहाल्छ। होइन? भनेपछि यसरी बस्ने हामी फेरि Oh my God.
मलाई।
ल हामी उता जान्छौँ ल। ल जाए। यो हामी भूत गाउने गाउने भन्छ, यहाँबाट हामी अब ठ्याक्कै निक्लिन लाग्यौँ। ल जाओस्।
नमस्कार सबैजनालाई, मेरो नाम अनमोल तिवारी, म कक्षा 4 जसमा पढ्छु। मेरो विद्यालयको नाम काठमाडौँ लिङ्कन स्कुल हो। आज 2082 साल फागुन 21 गते, आज चुनावको दिन पनि हो अनि हामी घर फर्किने दिन पनि हो। अहिले हामी गाउँमा आएको छौँ।
बेलुकाको 4 बजेर
कति
धेरै मिनट गएको छ, 5 बज्नु अगाडि ठ्याक्कै सूर्यास्त हुन खोजेको छ। सूर्य आज मलिन छ। अब हामी गाउँको 24 घन्टाको बसाइ समापन गरेर काठमाडौँ फर्कने तयारीमा छौँ। आमाले चाहिँ वरुण देवताको नाममा जुत्ता लाउनु भएको छैन, नत्र अरू चाहिँ लगाइसक्नु भएको छ। अब गाउँ बसाइ कस्तो रह्यो?
घोडा धेरै सुन्ने।
उहाँको गोडा सुन्ने भन्ने उहाँको आफ्नै आकलन छ। अब काठमाडौँ जाने होइन? काठमाडौँ जाने गाउँ बस्ने?
कहाँ जाने कहाँ जाने भयो।
उहाँलाई गाउँमै बस्ने रहर छ, तर गाउँको गन्धले अलिकति असर गरे होला, कुखुराको गन्धले कि छैन?
उहाँ हालिदेऊ न लुचीको फुना ओइ।
कुखुरा पनि मन पराउनुहुन्छ बेला बेला, त्यही भएर उहाँले कुखुराको बारेमा
यहाँ नहाल भने झार पलायो।
विरोध चाहिँ जनाउनु भएन। यो जताततै कुखुरै कुखुरा छ हाम्रो घर आसपासमा चाहिँ, यसले एकदमै दुर्गन्ध फैलाइरहेछ। यो यसको नाम चाहिँ अब अमारेबाट कुखुरा टोलै राख्ने भन्ने भएको छ। यो एकदम दुर्गन्ध छ। अब हामी काठमाडौँ जान अगाडि घरमा प्याक गर्दैछौँ। घर छोरीले यस्तो चिटिक्क पारेका छिन् एकै दिनमा 24 घन्टा उनले यहाँ आमूल परिवर्तन गरेका छिन्। यो सबै छोरीको योगदान छ, then छ। यतापट्टि चेन्ज बनाएको छ नि। अब यो किचनमा आएर बाले चाहिँ आफैले पकाएर भोट हाल्नुभयो बडा उत्साहसँग। त्यसपछि खाजा खानालाई आफैले बनाउनु भयो, भुजा बनाउनु भएको छ, आलु बनाउनु भएको छ। उहाँ चाहिँ परिवर्तनको पक्षमा आज बडा उत्साहित तरिकाले लाग्नु भएको छ। बा के छ त?
भोक लाग्यो, खाना खाना।
बाले आफैले खाना खानुहुन्छ। हामी अब झ्याल ढोका बन्द गरेर आजै 5, 5:30तिर काठमाडौँ फर्कने कार्यक्रम छ। हामी बेलुका काठमाडौँ पुग्छौँ। 24 घन्टाको हाम्रो बसाइ रमाइलो नै रह्यो। अब कहिले आउनु त बा? चम्चा उता छ? ल म चम्चा ल्याउँछु। बालेबाट मिठो तरिकाले खाँदै हुनुहुन्छ। ल यो चाहिँ हाम्रो माइलोबाको घर, अमारे खोला। यहाँ चुनावपछि एउटा बृहत भोज हुँदैछ। फुलहरू छ, मस्यौरा पनि पार्नु भएको छ। विशेष गरी यो फुल राम्रो छ। माइलोबा घर अगाडि केराहरू यस्तो छ है। अनि तरकारी लाउनु भएको छ, यता कुखुरा पाल्नु भएको छ अर्को मान्छे बसेर। अब हामी भोजमा सरिक हुँदैछौँ। भोजमा सरिक हुनु अगाडि यस्तो गजब गजबको फुलहरू रोप्नु भएको छ यहाँ सौन्दर्यको लागि। अझै पनि चुनावकै चर्चा छ। सम्भवतः यो एक हप्ता चुनावले नै खानै छ। चुनावको चर्चा भएपछि के खाजा कसरी खाने भनेर तयारी हुँदैछ है। यो जुनै पार्टीको भोज भए पनि
विशेष गरी घन्टी पार्टीको भनेर दिनु पर्यो।
माइजू।
हो नि।
काइला मलाई यति चिउरा हालेर मासु हालेर तलै लग्छ। यहाँ आउन सक्दिनँ।
ल अब कसले
तपाईँ भक्का हालिदिनु।
भक्का भक्का हाल्नु पऱ्यो होइन, भक्का भक्का हालिदिनु, तपाईँ बाँडिदिनुहुन्छ।
हजुर।
ल हामी अमारे खोला आइपुगेका छौँ। यहाँ अहिले हाम्रो भान्जाले ड्राइभिङ गर्ने भएपछि केही मानिसहरूले चाहिँ विरोध स्वरूप गाडीबाट ओर्लिने खोजिरहनु भएको छ, तर अन्तत अब बस्नु भएको छ। हजुरबालाई अगाडि हालेर भान्जाले यहीँ कान्छी बहिनी आमा हाम्रो दीक्षान्त भाइ छ, ऊ उता दिनेश भाइ छ, यता चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरणको बेलकोट फ्युज शाखा छ माइलबा घर। अहिले आएको बेला चाहिँ अमारे खोलाको बजार पुरानो। ल अब हामी चाहिँ हिँडेर जाने तयारीमा छौँ। ल भान्जाले राम्रोसँग लानु भएको छ। यो पुरानो अमारे बजार हो। अहिले चाहिँ एकदमै सुनसान छ। 20 बा छिर्नुभयो घरभित्र, छोरी पनि छिरिन्, आमा भर्खर आउँदै हुनुहुन्छ। हाम्रो पुरानो घर चाहिँ यस्तो छ है, एकदमै
मेरो दुई हातले नि
नभत्किएको तर चाहिँ जीर्ण अवस्थामा रहेको छ। यतापट्टि छिमेकमा अर्को घर छ, यहाँ गाडी पार्किङ गरिएको छ। यहाँ हाम्रो एउटा जेनजी भाइ यता छ है।
ए खुले खुले अब कस्तो पुरानो चाबी हो चाहिँ।
छोरी एकपल्ट छतबाट अब दृश्यावलोकन गर्नलाई माथि जान लागिरहेको छ।
पानीहरू
पानी हेऱ्यो होइन। अब आमा बस्नुभयो खाटमा।
हेर्नु त, मैले वहाँबाट बडाबाट कुचो ल्याउँछु भने नदिएर अझ यो त सानो कुचो।
ल मान्छे नबसी घर चाहिँ बेहाल हुन्छ, छतभरि पाइपै पाइप छ है।
मैले यहाँको अस्ति नै आएर
यहाँ अलिअलि जोइ घाँस, दुईवटा ठुल्ठुला बुट्टा, कागती, अलिअलि हरियाली छ। यो रुखमा ओहो कस्तो राम्रो फुल फुलेको छ यो रुखमा हेर त। पारी चाहिँ बेलकोट भन्ने गाउँ हो, बेलकोटगढी नगरपालिकाको वडा नम्बर 10, यो धमले एरिया। यतापट्टि वन छ, ठुलो वन छ, पातला वन। गाउँघर एकदमै सुनसान, रङ हराएको जस्तो छ। के देख्यो? यहाँबाट डेउडी, अब जेठुवा घर पनि देखिन्छ, तर मान्छे छैनन्। हाम्रै समयमा एउटा उत्साह उमङ्ग थियो, गाउँभरि मान्छे थियो। अहिले गाउँमा मान्छे छैनन्, घरहरू खाली र यस्तो झाडी जस्तो।
यो त रोपेकै चिज जस्तो लाग्यो नि।
यो त रोपेको चिज हो, राराम दाइले रोप्नु भयो। यहाँ गाई पनि पाल्नु भएको छ राराम दाइले।
गाई चाहिँ मैले अस्ति देखाएको थिएँ। यो चाहिँ के हो?
यस्तो छ, बिजोग छ नि त।
बाई पूजामा त कस्तो हिलो थियो, त्यहाँबाट गाडी आउनै नसकेर उ त्यो घरमा छोडेर आउनु।
मुख्य समस्या चाहिँ यहाँ पासाङ लामो राजमार्गको यो खण्डमा पर्छ, बाटो छैन। अनि आज भर्खरै चाहिँ घाम लाग्यो, तर बाटोले गर्दा भन्दा पनि मौसमको कारणले पनि दिगदारी पनि बढाएको छ।
हो माथि आइजे।
अर्को जेन्जी आउँदैछ अब यहाँ।
त्यो जेन्जी होइन कि?
नतान नतान, ओ त्यति राखेको छोरी। यो निहुवामा चाहिँ ऊ आएछ, बाले पानी फुत्काएर थाप्दै हुन्छ ऊ बल्ल।
तपाईँ गाई हेर्ने अभियानतिर लाग्नुभयो?
हजुर
गाई हेरेर हो तपाईँ?
हेरे तैँले हेरे ल जाउँ हेर्न, ल जाउँ।
तल गएर हेरेँ। बल रहेछ कस्तो कुन
के छ भाउजू हालखबर? नारायण नारायण। ल बाले पानी थापिसक्नु भयो।
उतैको छ अरे उसको चाहिँ
उता भने कता नि?
माइत हो, भट्ट नै छ अरे, भट्ट नै जङ्गल अरे।
ऊ चाहिँ के को फोटो हो? रोज होइन त्यो?
अनि
हो रोज हो। ठुलो यो रोजको बोट होइन?
हो रोज फलाउ त ल।
रोज खोइ त कहाँ फलाउने होला मैले?
अहिले कुटिन कोसा खाने बेला हुन लाग्यो चाहिँ भारा चाहिँ एउटा यहीँ डमी बितिया छ है।
हिलो छ, म त जान्न दे. उता छ कुतिनिर कुचिनिर।
बाले पानी चेक गर्दै हुन्छ।
यो खर छैन, आएर बसे यहाँ नि।
बाले अब ट्याङ्कीलाई पानी जोड्नु, माथि जोड्नुलाई।
खोइ कति बजे बाघ खोल्छ अनि बस्न आएको।
हजुर
जम्मै भित्रको सब बनाउने भएको छ, झ्याल खोलेर राखिदिनु मिल्छ।
झ्याल खोल्नै पऱ्यो। भाउजू नि मोटो पनि भएको जस्तो लाग्यो पहिलाभन्दा। ए मोटा।
उतातिर झ्याल नखोल छोरी, यताको मात्रै खोल।
कतिको
त्यो यहाँ भान्सा झ्याल चाहिँ खोल्नु।
खान मिल्ने छ। तरकारी के के छ आएपछि यहाँ?
हेर्नु न दाइ त्यहाँ
भान्सा झ्याल खोलेर यहाँ गनाएको होला।
खान्छ दाइ,
यहाँ पनि
यो घर चाहिँ यसरी लडायो छ अलिकति।
हेलो मिस्टर गाई, मिसेस गाई
यो गाईले बाछा पाख अरे, बाछी खोइ त
उतापट्टि।
ए उतापट्टि रहेछ। अस्ति भर्खर पाएको। हामी अब गाईलाई एकपल्ट दर्शन गर्न गइरहेछौँ। Hello guys, cute morning guys, hello. यो चाहिँ सानो बाछी छ है। एकपल्ट जानुहोस्। हामीले एउटा फोटो भिडियो बनाइरहेको छौँ कि, नमस्ते गर्नुहोस् हजुरलाई।
मलाई त 3-4 चोटि हान्थ्यो।
उसको आमाले यहाँ हेरिरहेछ, अनुमति बिना यहाँ आएको भनेर। अब गोठबाट हामी बाहिर निक्लिँदैछौँ। एकपल्ट बाहिरतिर सर गइहालौँ न। यहाँ के के रोपेको छ, फर्सी, काँक्रा, मल खाडल ठुलै छ होइन, केरा त्यति राम्रो छैन। पुरानो हाम्रो कटहर रुख चाहिँ यही हो।
कटहर रुख पनि यस्तो खालको ध्वस्त खालको छ। यसपालि पनि कटहर चाहिँ फलिसकेको छ, त्यो धेरै नफले नि एउटा दुइटै।
कुन्टो कुन्टो फलेको छ। मम्मीहरू तल आइसक्नुहुन्छ।
20 फागुन 2082 साल हाम्रो आमा यहाँ खोक्दै हुनुहुन्छ गाडी नजिक आएर। दुईजना केटाहरू बसिसकेका छन्, अगाडि अनमोल बसेका छ।
अङ्कल 22 गते फर्किने है गाउँबाट।
हामी चुनावलाई गाउँ जान खोजिरहेछौँ।
अङ्कल 22 गते फर्किने है गाउँबाट।
धेरै समयपछिको गाउँ यात्रा भएको हुनाले अलिअलि कोसेलीहरू पनि हालिरहेको छौँ गाउँलाई।
अगाडि।
गौरी कता?
ठुलोवाला चाहिँ ठुलोवाला।
गौरी नबोल्ने अवस्थामा छिन्, किनभने मौन अवधि कायमै छ। उनी मतदाता नामावलीमा नाम नभएको कारणले विरक्ति र माइत जाने कि भन्ने एउटा तयारीमा छिन्। नबोली नबोलिकन मौन अवधिमा उनी अब माथि लाग्दैछिन् देउरानी बोलाउनलाई। उनको देउरानी चाहिँ चुनावमा भोट हाल्ने, जेठानी भोट नहाल्नु पर्ने अवस्था आयो। कहिलेकाहीँ यस्तो दुर्लभ संयोगले गर्दाखेरि उनी निराश छिन्।
के भयो के भयो?
देउरानी भेटिसकेका छ
अघि नै भेट्यो त। के आइलाग्यो?
अनि प्रतिमा यता छिन्। चुनावमा भोट यतैबाट हाल्ने हो कि क्या हो फेरि
प्रतिमाले हाल्ने हो यतैबाट?
कि गाउँ जाने?
म सबैले हाल्ने भोट हालेर लेखेर बस्छु।
उनी समाचार मात्र लेख्छिन् दैनिकी.com भन्नेमा। अब गौरी उता लुक्या छिन्।
किन?
छोरीले पाउ लिएछ नि हेलो भनेर
हेलो,
हामी राजावादी पऱ्यो।
राजावादी। ल,
यिनीहरूलाई पनि अलिकति पाऊ
अनि
मलाई के दिनु?
विशेष गरी यो चुनावमा तपाईँ कति उत्साहित हुनुहुन्छ आमा?
दिइहाल्नु भएको
हेलो, चुनावमा कति उत्साहित हुनुहुन्छ?
मलाई नजिक कसले दिनुहुन्छ?
राम्रो भएर पो जान लाग्यो म त।
राम्रो भएर जान लाग्दै हुनुहुन्छ। दुईजना केटाहरू चाहिँ मामा घर जाने तयारीमा छन्।
म नजाने
आमा जहाँ गयो छोरा त्यहीँ जानुपर्छ भन्ने एउटा पुरातन मान्यता छ।
बाउ जहाँ गयो गाउँ जानु 4 वर्ष
यहाँ छोरीले पाउ दिइरहेको छ नि।
पिरो छ है पिरो होला, पिरै नभयो भने त के खानु?
अनि हिँड्न त हिँड, गाउँ जानु मन लाग्यो हिँड।
ल
छोरी स्कुटरमा, छोरी स्कुटर आफै ड्राइभ गरेर जान सक्छ।
नानु
बाई सानी।
ल बाई बाई, राम्रो छ, बस्नु होला।
त्यो झ्याप तान्दियो अनि पर्दा लगाइदियो ल, पर्दा लगाइदियो हुन्छ।
पर्दा अहिले लाउनु पर्दैन, कहाँ लोस हुँदैन र।
केही गर्दैन।
अब हामी कसरी जाने भनेर बासँग बुझ्नु पर्यो। जाने हो
कहाँ जाने हो? गाउँ जाने नि।
गाउँ जाने, सब उत्साहित हुनुहुन्छ,
एकदम राम्रो, खुसी छु, खुसी छु, खुसी छु।
बाबु खुसी हुनुहुन्छ। म अब मैले कपाल काटेँ कस्तो छ?
एकदम राम्रो छ, फुर्तिलो।
म आफै पनि ह्यान्डसम भए फिल आइरहेछ।
एकदम फुर्तिलो। धेरै
हामी घर जान लागिरहेछौँ। अब 3वटा चुनावमा मैले पनि भोट हाल्ने अवसर जुरेन, त्यसपछि यो अवसर जुरिरहेको छ।
अहिले जुर्यो।
2064 र 70 सालको चुनावमा हालेपछि एकैचोटि 2022 सालकोमा हाल्न गइरहेको छु, 12 वर्षपछि। बा एकदमै उत्साहित हुनुहुन्छ होइन?
अब एकदम खुसी छु, एकदम खुसी छु।
बाको टोपी, बा चाहिँ भोट हाल्ने बाहनाले आफ्नो घर जान खोजेर चाहिँ अलिक बढी खुसी भएको जस्तो मैले बुझिरहेको छु होइन?
खोजेँ हो
काठमाडौँ चाहिँ दसैँको बेलाभन्दा पनि बढी सुनसान हुँदैछ।
भइसक्यो।
मानिसहरू धेरैजसो काठमाडौँ छोडिसक्नु भएको छ।
जी
सडकमा एकदमै सुनसान भइसकेको छ, सटरहरू बन्द छ। म बिहान माथिसम्म गएको थिएँ। अब हामी पनि गाउँ जान्छौँ आज, भोलि बस्छौँ, पर्सि फर्किने हो, भ्याए भोलि बेलुका।
भोलि बेलुकै
केवल एक रातको लागि हामी जाँदैछौँ। अब यो रातले के हुने हो थाहा छैन फेरि।
के के हुने राजा।
अब के के हुने हो थाहा छैन। अब यतापट्टि गाडी निक्लिँदैछ है। यहाँ हाम्रो छोरी चाहिँ यता छिन्। गौरीलाई माइत पनि पठाउनु पर्ने छ। कसरी व्यवस्थापन गर्ने हो एउटा गाह्रो चिज छ। उनी मौन अवधि भावना अघि पनि नबोल्ने भएको छिन्। हामी यो दोस्रो भिडियो के छ तिम्रो प्रतिक्रिया? मौन अवधिलाई एकदमै पूर्ण रूपमा संयमित भएर पालना गरिरहेको छु। हजुर, यहाँ अब रातो स्कुटर लिएर निलो निलो हेलमेट छ र रातो यो होन्डा स्कुटर लाएर आमा छोरी यसरी जाने छन्।
नानीलाई त त्यो दिन पनि चिसो होला नि त स्कुटरमा। नानी चिसो भइहाल्छ नि घर पुग्दा त। घर गएपछि खोल्ने हो, अहिले चाहिँ लगाउने लगाएको छैन।
छोरीले निस्किनु भनिरहेको छ।
होइन, जिउमा पनि चिसो छ।
निक्ल्यौँ।
हजुर।
भोट केमा हाल्ने भन्नु परेन, पहिला 22 गते नआइकन 21 गते आउनेवाला छ भोलि। निक्ल्यौँ, शुभकामना छ, शुभयात्रा।
कसलाई हेप्ने?
यहाँ यस्तो भयो, निलो हेलमेट लाएर, यो निलो चाहिँ के को चिन्ह हो फेरि यो?
हेप्ने हेप्ने हेप्ने। त्यस्तो हेप्नु पाइँदैन हजुर। अनुपमा जाउँ न, ज्याकेट लगाऊ।
गाडी निकाल्न दिने ज्याकेट राखेको थाहा छैन, खोज्न मात्र
ज्याकेट ल्याएको छ भने ज्याकेट लगाइन हेर्नु नि, यस्तो लाएर हिँड्दा चाहिँ स्कुटरमा।
घाममा जाने त के बिग्रिन्छ त हो?
ऊ
ए बाउ, त्यति कटु लागेको छैन, मेरो के हुन्छ?
गर्मी छ के बेला पसिना आएर।
पसिना आइरहेछ।
राम्ररी बन्ने उमेरै यस्तै हो।
मलाई बचाऊ, मलाई बचाऊ,
निकाल्नु न मम्मीलाई।
मलाई बचाऊ छोरी।
आउनु न आउनु,
एउटा आमाको मनमा चिसो पस्यो।
ल निस्किनु कि म जान्छु माथि, डराएर जान्छु।
ल
छोड्नु नि छोड्नु।
कराउनै नपर्ने मान्छेलाई पनि कराउनु परेर मम्मीको दिमाग त खायो कि
हामी अब गाउँ जान लागिरहेको छौँ।
मेरो त
हेर्नुहोस्, एउटा ठुलो उत्साह छ। यहाँ आमा पनि हुनुहुन्छ। आमा बस्ने त स्कुटरमा।
सबैभन्दा धेरै उत्साहित म छु यहाँ। घरमा कोही नजाने भने मान्छे सबैजना जाने हुनुभएको छ। लिएर भनेको
यहाँ एकछिन समाउनु।
होइन।
नआएको भनेको
छैन रे, खोइ निस्किएकै
तपाईँ के तपाईँ के तपाईँ राम्रो भाषा बोल्ने मान्छे त्यस्तै हो।
मेरो कोट लाएर कस्तो राम्रो देखिया त त।
तपाईँ सभ्य मान्छेले बोल्ने शब्द त्यही हो।
सानो ज्याकेट
छोरीको ड्रेस यस्तो भयो है।
पख्नु न पख्नु।
छोरीले पाउ खाइरहेको छिन् आज।
आपा चाहिँ छैन,
आमाले आपको पाउ खोलिराख्ने।
खाएँ त मैले मेरो पाउ।
खाएँ त मैले मेरै खाएँ।
ए भुइँमा फाल्दैन,
यहीँबाट जाउँ त यहीँ।
क्याच। छोरीलाई अर्को पनि आएछ।
पछि टोपिसकेको छ नि।
हँ भन्दै
Thank you.
हँ तेरो कुरा भन् ल। त गाउँ किन जान चाहन्छस् भन् त एक मिनटमा।
गाउँ नगए 4 वर्ष भयो कि आफ्नै गाउँ,
चिया खा
अनि
आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ त जानु मन छ कि।
अनि खाजा खा, आनन्द लिएर बस, तनाव केही नलिनु। यो घाममा त्यसो लुगा बन्थाएर
पकाइदिनु कुरो मिल्ने।
केटो समस्या परेपछि म बाठा आज।
होइन, तँ जाने हुनलाई तँ यहीँ सुते हुन्छ कि? मिठो तरकारी पकाएर उसमा मासु पनि छ त्यहाँ, उसमा डाइनिङ टेबलको त्यही माथि कचौरामा थोरै मासु पनि छ।
चुनावको समय मासुको कुरा आयो, यो चाहिँ
हामीलाई मासु खानु चुनाव पार्टी गाइस सुन्नुभयो?
सौहार्दपूर्ण वातावरण होइन। मासु खानलाई ऊ त्यस्तो झ्यालबाट। ल हामी गयौँ बिस्तारो सुबह। दैनिकीले खुवाउने हो। ल बाई बाई। ल जाउँ गौरी, हिँड, चढ चढ ल।
अनि पेट्रोल हाल्यो त
2 लिटर तेल त्यसमा हालेर ल्याइदिनु।
केमा जाउँ होइन?
ल पहिला आमा छोरी गयो र हामी ठ्याक्क 10 बजेको शुभ साहित्यमा बा अगाडि, भाइ अगाडि, हाम्रो सानो अगाडि, त्यसपछि बाँकी यसरी चढिरहेको छौँ। साना के गरे?
हजुर, मामा घर जान ला।
ल सानो चाहिँ मामु घर जाँदैछ, हामी घर जाँदैछौँ। राम्रो बनाएको छ यहाँ अहिले थोरै। खोजौँ खोजौँ यार।
त्यो कलेजभरि माथि पो।
मोही बनाएको छ, मिठो छ मोही। खोइ त आराम र भाइ, सानो भाइ खोइ
उहाँ
कहाँ सानो पो छ यहाँ फेरि।
स्टार्ट गो। नमस्कार सबैजना, मेरो नाम अनमोल तिवारी हो। म कक्षा 4 ज्यास्मिनमा पढ्छु र विद्यालयको नाम काठमाडौँ लिङ्कन स्कुल हो। आज 2082 साल फागुन 20 गते।
ऊ त दिदी पल्ट्यो के पल्ट्यो
यो
रोप्नुपर्छ अहिले।
आज चाहिँ
तरुल खान लाग्यो भाइ माथि गाडीमा
तरुल हलेर हामी गाउँमा आएको छौँ। अहिले हान्दिनँ पुरै ठुलो।
होइन,
उँधो लाग्ने माटो यो त छ, यो त घाँस पल्टाउनु पर्ने।
तपाईँहरू बोल्नुहोस् बुवा, समात्नु त
म बोलिरहेको छु।
यो फुलबारा देखाउनु नि यार।
ल ल ल, ऊ त छेउपट्टि छ बाबु।
यहाँ देखिसक्यो बुढा, अलिक काटिसक्यो हल्का।
त्यसो
र अहिले खुसीको अवस्था छ।
गिठा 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 गिठा
ल बाला उठ्न गाह्रो भएको छ। यहाँ अर्को जेन्जी सम्हाल्न गाह्रो छ। हामी तरुल खन्न खोजिरहेछौँ।
अनि म
यसरी यो बारी यो रुखमा जान्छ तरुलको बारा चाहिँ छ। 21 फागुन 2082 साल। यतिखेर म बेलकोट गढी यो निरञ्जना भगवतीको मन्दिरमा छु। हालै मात्र पुनर्निर्माण भएको मन्दिर छ निरञ्जना भगवती। भर्खर दर्शन पनि गरेँ मैले। यो क्षेत्रकै एउटा बडा महत्त्वपूर्ण ठाउँ छ। यो चाहिँ चुवाको रुखहरू छ दुईवटा, यहाँ पुरानो चुवाको रुखहरू। यता चाहिँ यो निरञ्जना उच्च माध्यमिक विद्यालय हो, यहाँको पुरानो स्कुल। र यता ठ्याक्कै घाम लागिरहेको छ। हामी यो क्षेत्रमा आउँदाखेरि सूर्योदय भइसकेको थियो। म एकपल्ट राष्ट्रिय झन्डापट्टि जान चाहन्छु, जहाँ कोट घर पनि छ यो बेलकोटको। एउटा पार्टी पनि निर्माण गरिएको छ यसरी बस्नलाई, सानै भए पनि। र यतापट्टि चाहिँ राष्ट्रिय झन्डा फहरिरहेको छ र यो ठुलो गुलमोहरको रुखमा फुल फुलिरहेको छ। घाम लागेको छ तर एकदमै तुवालो युक्त घाम छ। आज निर्वाचनको दिन हो। अब हामी एकपल्ट निरञ्जना स्कुलमा घुमेर अनि भोट हाल्न चाहिँ म पञ्चकन्या माध्यमिक विद्यालय जान्छु। ठ्याक्कै यसको पारिपट्टि पर्छ। यताबाट हेर्नुभयो भने चाहिँ पञ्चकन्याको अधिकांश भूभाग देखिन्छ। नुवाकोट दरबार चाहिँ यतापट्टि हो, तर आज त्यो स्पष्टता छैन नुवाकोट देखिने गरी। यो ठाउँ चाहिँ ठ्याक्कै हामी भोट हाल्ने चाहिँ यता पञ्चकन्या चाहिँ यता तिगाउँ भन्ने ठाउँमा छ। गाउँमा एउटा खालको उत्साह छ। दसैँमा भन्दा पनि मानिसहरूको उपस्थिति भएको स्थानीयहरूले बताउनु भएको। चुनावमा मानिसहरूले आफ्नो अभिमत व्यक्त गर्न। यो चाहिँ शमीको रुख हो। शमीको फेदमा पनि बस्नु एकपल्ट। रुख पनि चाहिन्छ, सूर्य पनि चाहिन्छ। मैले घन्टी पनि बजाइसकेँ। जय होस्। आज निर्वाचनको दिन, फागुन 21 2082 साल। हाम्रो प्रज्वल भाइले बुवालाई बोकेर अब मतदान स्थलतर्फ लाँदै गरेको अवस्था भेटियो। यता सूर्य अलि माथि पुगिसकेको छ। अब हामी घर फर्किँदैछौँ।